देवको, आफ्ना आफ्ना पितृदेवको। कामी मर्दछ कामकै बस परी, हा काम कामै भनी। दम्बी मर्दछ नामकै बस परी, हा नाम नामै भनी। लोभी मर्दछ दामकै बस परी, हा दाम दामै भनी। भक्तै तर्दछन् रामकै बस परी, हा राम रामै भनी। शङ्कर भगवानको। आज यो बाटोबाट हिँड्दाखेरि म धेरैचोटि हिँडेँ, तर मलाई चाहिँ नि अस्ति चाहिँ नि मलाई यस्तो लाग्यो कि त यहाँ पस्नै पर्छ, त यहाँ यो माटोमा टेक्नै पर्छ भने जस्तो लाग्यो। र म आएर सिधै अध्यक्षजीलाई सित भेट गरेर, मन्दिर अध्यक्षज्यूसित भेट गरेर त्यसपछि कुराकानी गर्दाखेरि दुई चारजना आउनुभयो, त्यसपछि भोलिपल्ट फेरि बढी आउनुभयो, आज यति धेरै आउनुभयो यो कार्यक्रम गर्नका लागि। किन समाजमा हामीले नराम्रो कुदृष्टिहरू नघुसोस् भनेर यस्ता कार्यक्रमहरू गरिरहनुपर्छ। फेरि एउटा मन्दिरको विकास पनि गर्न छ, आफ्नो गाउँठाउँमा हाम्रा बालबच्चा, हाम्रो संस्कृति समाज धर्मको पनि हामीले संरक्षण गर्नुपर्छ। त्यसका लागि म एउटा अभियान लिएर हिँडिरहेको छु। मेरो आफ्नै एउटा फाउन्डेसन पनि मैले दर्ता गर्न लागेको छु। यसका लागि म अहोरात्र दिन हिँडिरहेको छु। त्यही भएर मैले यहाँ पनि गर्न चाहेँ। योभन्दा अगाडि चैतनपुरमा पनि गरेको थिएँ, अहिले बडाहामा पनि गरिरहेको छु। यहाँ पनि गर्ने मेरो सोच भएर म यहाँ आएँ। हजुरहरूले मान दिनुभयो, हजुरहरूले यो कार्यक्रममा जुटिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। सदा सर्वदा जय श्री राधे। हजुरहरूको घरमा सुख शान्ति समृद्धि आओस्। र एउटा यो कार्यक्रम गर्दै जाँदा किन गर्नु पर्यो त गुरुजी भन्ने कुरा आयो भने, किनभने यो कलिकालमा बुवा आमा अहिले घर घरमा रोएका छन् हो। छोराहरूले सबैले त होइन, कसै कसैले यति दुःख दियोलान्, सधैँ चाहिने खाँदै दारू खाँदै गएर बाबुआमालाई रातभरि गाली गर्ने, बिहान शङ्कर भगवानको मन्दिरमा जाने, त्यो काम छैन। बुवासित एउटा मेडिसन किन्ने 100 रुपियाँ छैन, दमको दबाई किन्ने 100 रुपियाँ छैन, त्यो अवस्था छ। बाबु छोरासित 10चोटि हात जोड्नुपर्छ, बाबु मलाई 100 रुपियाँ देन, दबाई किन्न छ भनेर आमाले भन्छन्, बुवाले भन्छन्। यो समाजलाई पनि सुधार्नका लागि जनचेतनामूलक कार्यक्रम पनि एउटा लिएर हिँड्ने भएको हुनाले म यसरी यो अभियानमा हिँडिरहेको छु। किनभने एउटा बुवा आमाको आँसु पुछ्न सके पनि धेरै हो, होइन र? त्यही भएर यो शान्ति कलश जो छ अभियान, यस्तै कलश देख्नु भएको छ हजुरहरूले, अरू यज्ञमा लिनुभयो होला। आफ्नो गाउँमा आफ्नो मन्दिरमा यज्ञ हुँदा पनि हामीले शान्ति कलश अभियान चलाउँछौँ। शान्ति कलश अभियान अब एउटा कलशको 1100 रुपियाँ राखिन्छ, होइन? हजुरहरूले पनि यो प्रसाद लिनुहोला भन्ने पुरा आशा लिएको छु मैले, किनभने यो प्रसाद अरूको मन्दिरबाट अरूको ठाउँबाट हामीले लिएर आयौँ, हो कि होइन? यो ठाउँबाट पनि त हाम्रो घरमा यो यज्ञ गरेको एउटा प्रसाद जाओस्, होइन? हजुरहरूले लिनुहोला। र यो कार्यक्रमलाई कसरी हुन्छ भव्य र सभ्य गर्नलाई मेरो तर्फबाट हुने मैले जति गर्न सक्ने मैले गर्नेछु। यसलाई एउटा ऐतिहासिक कार्यक्रम बनाउनको लागि म लागेको छु। यो ठाउँको प्रचार गर्नको लागि, यो मन्दिरको प्रचार गर्नको लागि ऐतिहासिक कार्यक्रम गर्न म लागेको छु भने पनि हजुरहरू पनि लाग्दिनु होला आफ्नो क्षेत्रबाट। दान भन्ने कुरो तन मन धन वचनले हुन्छ। धन हुनेले धन देलान्, मन हुनेले मन देलान्, होइन? नहुनेले तन देलान्, केही नहुनेले केही नभए एउटा फुल त लिएर आउन सकिन्छ नि त। भागवत भगवान्लाई एउटा फुलै लिएर आउनु होला, भोले बाबालाई एउटा फुलै लिएर आउनु होला। एउटा मूर्ति पनि अब आउँदैछ केही दिनमै। अध्यक्षजी, हाम्रो संयोजकजीहरूले कुरा गरिराख्नु भएको छ, हाम्रो सल्लाहकार पनि हुनुहुन्छ उहाँहरू, पन्तजीहरू सबैले सल्लाह गरिराख्नु भएको छ। मूर्ति स्थापना हुन्छ, बडा राम्रो। अबदेखि यही फिल्डमा हामीले गौरा मनाउने हो, यस यज्ञमै हामीले आह्वान गर्ने हो। यो गौरा पर्व यति गतेदेखि यहाँ मनाउने भनेर एउटा छलफल गर्नु होला। आउने शिवरात्रिहरू यसमा मनाउने हो, तब बल्ल हाम्रो धर्मको संस्कृतिको जगेर्ना हुन्छ, रक्षा हुन्छ। हेर्नुहोस्, होइन भने हुँदैन, हुँदैन। होइन भने हाम्रो गाउँको बिचमा आएर चर्च बनेका छन्, ठुला ठुला चाहिँ अरू अरू धर्मका मन्दिरहरू बनेका छन्, तर हाम्रा मन्दिरहरू बनेका छैनन्। मेरो बिन्ती छ, यो मन्दिरलाई फेरि गजडी भङ्गडीको अखडा नबनाउनु होला। कतिपय ठाउँमा मन्दिर बनाएका छन् त्यहाँ, तर त्यही सुई हान्ने केटाहरू र चाहिँ नि यही भाङ धतुरो खाने केटाहरू मात्रै भेटिन्छ। त्यस्तो नबनाउनु होला, मेरो बिन्ती छ। हो, त्यो मेरो बिन्ती छ। किनभने मन्दिर भनेपछि एउटा आस्था हो, हामी गएर ढोग्ने हो। जस्तो बिहान आमा बुवालाई ढोगिन्छ, होइन, त्यस्तै गरेर ढोग्ने ठाउँ हो यो भनेको। हेर्नुहोस्, त्यस्तो नबनाइदिनु होला र यो कार्यक्रममा तन मन धन वचनले लागिदिनु होला भन्ने मैले आशा लिएको छु।